नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। हिन्दू नेपाली नारीहरूको महान चाड हो हरितालिका तीज। भाद्र कृष्ण अष्टमीका दिनदेखि नाचगान सुरु गरी तीजको स्वागत गरिन्छ भने भाद्र शुक्ल तृतीयाका दिन तीजको मुख्य दिन हो। अनि तीजको औपचारिक समापन भने ऋषि पञ्चमीका दिन गर्ने गरिन्छ। तीजको मुख्य विशेषता भनेको हरितालिका तीजको दिनको व्रत र अघिल्लो दिनको दर नै हो। दर खाने दिनलाई विशेष दिनका रूपमा मनाउने गरिन्छ। तीज एकदमै पृथक एवं मौलिक सामाजिक सांस्कृतिक पर्व पनि हो। पितृसत्तात्मक मुलुक नेपालमा परापूर्वकालदेखि नै महिलालाई सधैँ नै चुलो चौकोमा मात्रै सीमित गरिन्थ्यो। घाँस दाउरा चुलो चौकोमा मात्रै सीमित बनाइएका विवाहित महिलाहरू तीजमा माइती घर गई गीतका माध्यमबाट वेदना पोख्ने प्रचलन रहिआएको थियो। घरमा हुने गरेको शारीरिक श्रमबाट थकित महिलाहरूको वेदना गीतकै माध्यमबाट माइती घरको आँगनमा पोख्ने गरिन्थ्यो। महिलालाई गरिने ज्यादतीहरू अझै पनि कहीँ कतै अवशेष नरहेको भने होइन, तर अहिले सबै बदलिएको छ। विगतमा जस्तो वेदनाहरू पोख्नुपर्ने अवस्था छैन महिलाहरूको। यद्यपि यो सामाजिक सांस्कृतिक पर्व तीज जोगाउन जरुरी छ, तर स्वयं महिलाहरूले नै यसलाई विकृत बनाउँदै लगेका छन्। तीजका गीतहरू घर आँगनमा होइन, पार्टी प्यालेस र होटल रेस्टुरेन्टहरूमा घन्किन थालेका छन्। सामाजिक सञ्जालमा भ्युज बढाउनका खातिर बन्ने गरेका रत्यौली जस्ता गीतमा नाच्ने अश्लीलता प्रदर्शन बढ्दै गइरहेको छ। यति मात्र होइन, तीजको अघिल्लो दिन दर खाने संस्कृतिलाई महिनौ दिनसम्म दर खाने प्रचलन जस्तो बनाउन थालिएको छ। यस्तो विकृति काठमाडौँ उपत्यकादेखि देशैभर फैलिँदै गएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त सूचना नै जारी गरी तडक भडक नगर्न अनुरोध नै गर्यो। यसरी सांस्कृतिक पर्व तीजलाई विकृत बनाउँदै जाने हो भने विपन्न वर्गका समुदायले मनाउनै नसक्न अवस्था आउनेछ। सभ्य र अनुशासित भई तीजलाई विपन्न वर्गले समेत मनाउन सक्ने वातावरण महिलाहरूले बनाउन जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। भ्रष्टाचार आरोपीहरूलाई मन्त्री बनाएको भन्दै आलोचना खेपेका प्रधानमन्त्री ओलीलाई आफ्नै मन्त्रीहरू भारी बन्दै मन्त्रीहरूको व्यक्तिले हैरानी, सुरक्षा पंक्तिदेखि नागरिक चिड्याउँदै सरकार।
सरकारको निरन्तरता र यो सरकारलाई चाहिँ एउटा परिणाममा पुर्याउने।
सत्ता राजनीतिमा कम्युनिस्ट घटकहरू नै एक अर्कामा हिलो छ्यापाछ्याप, कम्युनिस्ट आन्दोलन कमजोर बनेको भन्दै वामपन्थी एकताको चर्चा भने कायमै। सामुदायिक विद्यालयमा राज्यले ठूलो रकम खर्चिए पनि सुध्रिएन शैक्षिक गुणस्तर, राज्यको लगानी बालुवामा पानी, माध्यमिक शिक्षा विधेयक अहिलेसम्म पनि संसदमै अल्झियो।
70% तपाईँको सामुदायिक विद्यालयमा यो मेन शिक्षकहरू छैन।
हरितालिका तीजको रमझम देशैभर, पशुपतिनाथमा तीजका लागि आवश्यक तयारी पूरा, बिहान 3 बजेदेखि चारै ढोका खुला गरिने, 4 स्थानबाट लाइनको व्यवस्था।
लागू भइसकेको अवस्था छ र यो तीज पर्वमा चाहिँ अझ 3 बजेदेखि नै चारवटा ढोका खुल्छ।
र बङ्गलादेशकी पूर्व प्रधानमन्त्री हसिनाले देश छाडी भागेको एक महिना पुरा, अहिलेसम्म पनि भारतकै शरणमा, मध्यस्थताका लागि कुनै पनि देशले खेल्न सकेनन् प्रभावकारी भूमिका। हामी निरन्तर न्युजमा छौँ। नेपाली कङ्ग्रेसको समर्थनमा 2 वर्ष सरकारको साँचो सम्हालेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको स्थायित्व र भ्रष्टाचार अन्त्यको कुरा गर्न कहीँ छुटाउँदैनन्, तर विभिन्न काण्डका आरोपीहरूलाई मन्त्री बनाएर आलोचना खेपिरहेका ओलीलाई मन्त्रीहरूको पछिल्लो गतिविधिले हैरान बनाएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैभन्दा बढी डस्ने भनेकै झापाको गिरिबन्धु टी स्टेट प्रकरण नै हो। विपक्षी दलले मात्रै होइन, सत्तापक्षकै नेताहरूले पनि सदनदेखि सडकसम्म यो विषय उठाइरहेकै हुन्छन्। केन्द्रदेखि प्रदेश सरकारहरू पनि उसै गरी आलोचित छ। यद्यपि सुशासन र समृद्धिको कुरा भने प्रधानमन्त्री ओलीले हरेक सार्वजनिक मञ्चमा जोडतोडले उठाइ नै रहेका हुन्छन्। भ्रष्टाचार प्रकरणमा नागरिकलाई आश्वस्त पार्न सकस भइरहँदा ओली क्याबिनेटका मन्त्रीहरूको अभिव्यक्तिले झनै तनाव बनाइरहेको छ। सरकारका प्रवक्ता समेत रहेका एमाले महासचिव पृथ्वी सुब्बा गुरुङले सार्वजनिक कार्यक्रममै आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्तिले प्रधानमन्त्री ओलीलाई तनाव थपिदियो। मन्त्री गुरुङलाई बालुवाटारमै बोलाएर ओलीले सचेत गराउनु पर्यो। मन्त्री गुरुङको अभिव्यक्तिको विषय नसेलाउँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी पीडितलाई आघात पुग्ने गरी अर्को विवादित अभिव्यक्ति दिए। मन्त्री अधिकारीले ब्याङ्कबाट कम ब्याजमा पैसा लिने र सहकारीमा बढी ब्याजमा राख्ने र बीचको मुनाफा खाइराख्नेहरू आन्दोलनमा आएको अभिव्यक्ति दिए।
आफूसँग धेरै भएको सम्पत्ति लगेर राख्ने एक थरी। अर्को थरी कस्तो हुनुहुन्छ भने ब्याङ्कबाट कममा ब्याजमा लिने अनि सहकारीमा बढी ब्याजमा राख्ने, अनि त्यो बिचको चाहिँ जुन मुनाफा भन्ने कि के भन्ने पर्सेन्ट भन्ने त्यो चाहिँ आफूहरूले खाइराख्ने, त्यस्ता खाले पनि हुन्छ। अहिले मैले देखेको छु सहकारीमा आन्दोलन गर्ने भनेको कस्ता त्यस्तैले गर्नुभएको छ।
गौरा पर्वको कार्यक्रममा आफू विरुद्ध टुडीखेलमा नाराबाजी गर्दा युवा पुस्तामाथि नै खनिएपछि ओली विरुद्ध युवा पुस्ता असाध्यै रुष्ट छ। काठमाडौँ महानगरपालिकाका मेयरसँगको जुदाईले प्रधानमन्त्री ओलीको लोकप्रियता घटिरहेको छ। प्रधानमन्त्री ओली भने पार्टी बैठकमा पनि सिंगो युवा पुस्ताप्रति आक्रोश पोखिरहेका छन्। पार्टी पोलिट ब्युरो बैठकमा पनि उनले समाजमा अराजकता र अनुशासनहीनता बढेको अभिव्यक्ति दिएको पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले बताए।
सरकारको सन्दर्भमा अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा भएको 7 बुँदे सहमति अनुसार जुन सरकार बनेको छ, यो सरकारको निरन्तरता र यो सरकारलाई चाहिँ एउटा परिणाममा पुर्याउने गरी जुन उद्देश्यका साथ यो सरकार गठन भएको, खास गरिकन।
राजनैतिक दलहरू आगामी 84 सालको निर्वाचन केन्द्रित छन्। मिसन 84 भन्दै दलहरूले राजनैतिक गतिविधि बढाइरहँदा मूलधारका राजनैतिक दलहरूप्रति नै खास गरी युवा पंक्तिहरू रुष्ट बन्दै गइरहेका छन्। यस्तो अवस्थामा नागरिकलाई साथमा लिने भन्दा पनि सत्ता र शक्तिको आडमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूले सुरक्षा संयन्त्रदेखि आम नागरिकलाई भड्काउने अभिव्यक्ति दिइरहँदा कुनै पनि समयमा राजनैतिक दुर्घटना नहोला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजनीतिक हस्तक्षेप र प्रशिक्षित शिक्षकहरू नभएका कारण नेपालको सामुदायिक विद्यालयको शिक्षा निकै कमजोर रहेको छ। तर सार्वजनिक विद्यालयको तुलनामा निजी विद्यालयको शिक्षा केही राम्रो रहेको पछिल्लो एसईको नतिजाले पनि पुष्टि गरेको छ। विद्यालय शिक्षामा राज्यले वर्षेनी ठूलो रकम खर्च गरिरहेको छ, तर खर्च अनुसारको प्रतिफल नआउँदा भने राज्यको लगानी बालुवामा पानी त बनिरहेको छैन भन्ने प्रश्न तेर्सिएको छ। एक रिपोर्ट।
स्वदेशमै शिक्षा season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
विद्यालय शिक्षालाई सम्पूर्ण शिक्षाको जग मानिन्छ, तर नेपालको शैक्षिक नतिजा हेर्ने हो भने विद्यालय शिक्षा कमजोर रहेको पाइन्छ। नेपालमा हाल निजी र सार्वजनिक गरी दुई किसिमबाट विद्यालय शिक्षा दिँदै आएको छ। यसमध्ये पनि सार्वजनिक विद्यालयहरूमा दिइने शिक्षा निजीको तुलनामा निकै कमजोर साबित हुँदै आएको छ। निजी क्षेत्रबाट दिँदै आएको शिक्षा तुलनात्मक रूपमा राम्रो भए पनि यो पुरै व्यावसायिक बन्दा यसले शिक्षाको खास मर्मलाई आत्मसात गर्न सकेको देखिन्न। त्यसैले निजी विद्यालयहरू गुणस्तरीय शिक्षा दिनुभन्दा पनि नाफा कमाउन मात्रै उद्धत रहेको जस्तो देखिन्छ। नेपालको शिक्षाको पहिलो खुड्किला बाल शिक्षा हो, तर यसैमा हाम्रो शिक्षा कमजोर छ। सामुदायिक विद्यालयहरूमा शिक्षा कमजोर हुनुमा प्रशिक्षित शिक्षक र पर्याप्त सुविधा नहुनुको साथै सिक्ने सामग्रीको अभाव र सिकाइ प्रणाली रहेका छन्। सामुदायिक विद्यालय कमजोर हुनुमा राजनैतिक उथलपुथल र नागरिक द्वन्द्व पनि मुख्य कारण हो। त्यस्तै विद्यालय तहमा हुँदै आएको राजनैतिक हस्तक्षेपहरू पनि सामुदायिक विद्यालय कमजोर बनाउने कारणहरू हुन्। अधिकांश सामुदायिक विद्यालयहरूका शिक्षक कुनै न कुनै राजनैतिक दलमा आबद्ध छन्। यसले गर्दा पनि शैक्षिक क्यालेन्डर अनुसार हुने विद्यालय शिक्षालाई नै प्रभावित बनाउने गरी उनीहरू राजनैतिक गतिविधिमा संलग्न हुने गर्छन्। रासोपाबाट शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठले शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्ने केही प्रयासहरू गरेकी थिइन्, तर छोटो समयमै पदमुक्त भएपछि उनको अभियान त्यत्तिकै रोकिए जस्तै भएको छ। नेपालको शिक्षाको यस्तो व्यथिति देखेर प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले केही दिन अघि एक कार्यक्रममा देशको शिक्षा विकराल अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गरे। देशका अधिकांश सामुदायिक विद्यालयमा मुख्य शिक्षकहरू नपाइने समस्या विद्यमान रहेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराए।
52 फेल भयो, 48 पास भयो, 48 पास भयो।
कसैले भन्दैन पनि त्यहाँ कि त्यहाँ शिक्षक तपाईँले सर्वे गर्नु 30% 70% तपाईँको स्कुल जुन सामुदायिक स्कुल छ त्यसमा म्याथमेटिक्सको टिचर, साइन्सको टिचर, इङ्ग्लिसको टिचर, नेपालीको टिचर छैन। 70% तपाईँको सामुदायिक विद्यालयमा यो मेन शिक्षकहरू छैन।
हालै नतिजा आएको एसईमा 52% विद्यार्थी अनुत्तीर्ण हुनु यसैकै कारण रहेको उनको भनाइ थियो। शिक्षा विधेयक अहिले संसदमा रहेको भन्दै यसमा आवश्यक विचार विमर्श गर्न पनि उनले आग्रह गरेका छन्।
2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी विभाजित हुँदै जाँदा अहिले दर्जन बढी सङ्ख्यामा छन्। अधिकांशले संसदीय व्यवस्थालाई अङ्गीकार गरेका छन् भने केहीले संसदीय व्यवस्थाको विरोध। सत्ताको पेरिफेरीमा रहँदा कम्युनिस्ट पार्टीहरू विचारविहीन जस्ता बनेका छन्। आफूलाई सच्चा कम्युनिस्ट भन्नेहरू नै गैर कम्युनिस्ट पार्टीको बुई चढेर क्रान्ति र समाजवादको दुहाई दिइरहेका छन्। एक रिपोर्ट।
नेपालको कम्युनिस्ट पार्टी स्थापनाको 8 दशक बढी भइसकेको छ, तर कम्युनिस्टहरू टुटफुट र एकताको प्रक्रियाबाट गुज्रिरहेका छन्। टुटफुटकै कारण कम्युनिस्ट आन्दोलन कमजोर भएको आकलन पनि नेताहरूलाई नभएको होइन। सत्ता स्वार्थ र पद प्रतिष्ठाका लागि विभाजित भई उनीहरू खुद्रे पसलहरू थापिरहेका छन् अनि एकले अर्कालाई हिलो छ्यापिरहेका छन्। जनताको बहुदलीय जनवाद भन्दै संसदीय राजनीतिबाट उदाएको एमाले र 10 वर्षे सशस्त्र सङ्घर्ष हुँदै संसदीय राजनीतिमा स्थापित भएको नेकपा माओवादी केन्द्र दुवैले आलोपालो प्रजातान्त्रिक शक्ति भन्ने नेपाली कंग्रेसको फेरोमा समातेर सत्ता दोहन गरिरहेका छन्। तर समिति सत्ता स्वार्थले कम्युनिस्ट आन्दोलन कमजोर बनेको भन्दै उनीहरू वामपन्थी एकताको बहसमै देखिन्छन्।
एकपल्ट महान माओले भन्नुभएको थियो, राम्रोभन्दा राम्रो तयारी गर्ने, खराबभन्दा खराब स्थितिका लागि तयार हुने भन्नुभएको थियो। मलाई अहिले त्यो कुरा अहिले पनि चाहिँ मनन गर्नुपर्छ भन्ने लागेको छ। आँधी तुफान आउँदैछ, यो कुनै मनोगत कुरा होइन। मैले अघि नै भनिसकेँ, हामी त्यस्तो चाहिँ सङ्घारमा छौँ।
श्रमशक्ति कमजोर बन्दा श्रमिकहरू संकटमा पर्दै गएको महसुस पनि उनीहरूले नगरेका होइनन्। त्यसैले 20% गरिबीको रेखामुनि रहेका नागरिकलाई गरिबी मुक्त गराउनु पर्ने नेतृत्व वामपन्थीहरूले लिनुपर्ने उनीहरूको तर्क छ।
केही नयाँ इस्युहरू आएका छन्, जुन इस्युहरूको लिड वामपन्थीहरूले, समाजवादीहरूले लिनुपर्छ भन्ने म ठान्दछु। जलवायु सङ्कट त परिवर्तनको तहबाट जलवायु सङ्कटको तहमा हामी पुगेका छौँ, त्यसले ढोका ढकढकाउन थालेको छ। त्यो मुद्दाहरूको अगुवाई हामी वामपन्थीहरूले गर्नु जरुरी छ, किनभने जलवायु सङ्कटका एकमात्र कारकहरू भनेका दोहन र नाफा बाहेक अरू केही नसोच्ने पुँजीवादी व्यवस्थाहरू हुन्।
संसदको गणितमा बहुमत पुग्न पनि कम्युनिस्ट एकता नै आवश्यक छ, तर चुनावी मोर्चा समेत गैर कम्युनिस्टहरूसँग हुने गरेका छन्, जसले गर्दा कम्युनिस्ट वैचारिक राजनीति नै स्खलित भएको छ। यद्यपि वामपन्थी र समाजवादी रुझान भने देखाइरहेका छन्। नेपालमा समाजवाद चुनौती र सम्भावना विषय गोष्ठीमा सहभागी कम्युनिस्ट नेताहरूले समाजवादमा पुग्न आआफ्नै तर्क प्रस्तुत गरे।
अहिले गर्ने कुरा के हो भने समाजवादको आंशिक पक्षहरूको कार्यान्वयन गर्दै त्यसलाई विस्तारित गर्दै एउटा फड्कोमा पुग्नुपर्छ जसमा समाजवादी क्रान्तिले सम्पन्न हुन्छ, समाजवाद निर्माणमा फड्को मार्छ। तेस्रो कुरा, यो शान्तिपूर्ण यो संविधानको बाटोबाट हुन्छ त भन्ने कुरा आएको छ। कस्तो छ भने यो कुरालाई ठिक ढङ्गले बुझ्नुपर्ने हुन्छ। हामीले मार्क्सवादलाई यान्त्रिक ढङ्गले बुझेर धेरै चाहिँ नोक्सानी गरेका छौँ र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि नेपालको कम्युनिस्ट आन्दोलन पनि जडसूत्रवादी क्रान्तिवादले हामीलाई धेरै चाहिँ नोक्सानी पुर्याएको छ।
कम्युनिस्ट विचारबाट विमुख हुँदै गएको पनि कतिपय नेताहरूको स्वीकारोक्ति छ। कम्युनिस्ट पार्टीको टुटफुटकै कारण कम्युनिस्ट आन्दोलन कमजोर भएको स्वाभाविक नै हो, तर कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउनकै लागि वाम एकता अपरिहार्य ठानेका हुन् वा आगामी निर्वाचनका लागि एकताको बहस चलाएका हुन्, आगामी दिनले बताउनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। मुलुकभर हरितालिका तीजको रौनक रहेको छ। यस वर्षमा महिलाहरूले शिवालयमा पुगेर विशेष पूजाआजा गर्ने भएकाले भक्तजन व्यवस्थापनको काम पनि भइरहेको छ। यस वर्ष तीजको मुख्य दिन शुक्रबार रहेको छ। यस दिन काठमाडौँको पशुपतिनाथ मन्दिरमा लाखौं महिलाहरू पूजाआजाका लागि पुग्ने भएकोले यहाँ आवश्यक तयारीका कामहरू गरिएका छन्। कस्तो छ त तीजको तयारी सजिएको पशुपति क्षेत्रको दृश्य? एक रिपोर्ट।
काठमाडौँमा विशेष गरी पशुपतिनाथ मन्दिरमा लाखौं दर्शनार्थी पुग्ने गर्छन्। त्यसैले पशुपति क्षेत्रमा आवश्यक पर्ने सुरक्षा, स्वयंसेवा, चन्दन प्रसाद दर्शनको व्यवस्थापन गरिएको छ। यस वर्षको तीज पर्वका अवसरमा पशुपतिनाथको दर्शनमा आउने व्रतालु भक्तजनका लागि सहज बनाउन 4 स्थानबाट लामको व्यवस्था गरिएको छ। शुक्रबार बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका खोलिनेछ। दर्शन गर्न आउने दर्शनार्थीहरूको सुविधाका लागि गौरीघाट, उमाकुण्ड, दक्षिणामूर्ति, रुद्रगणेश्वर बन्की हुँदै उत्तर ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोकाबाट बाहिर निस्किएर कैलाश दक्षिण वृत्त चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था गरिएको छ। त्यस्तै मित्र पार्क, जयबागेश्वरी, गौशाला, भुवनेश्वरी, शङ्कराचार्य मठ दक्षिण हुँदै फलामी पुल पश्चिम सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी पश्चिम मूल ढोका हुँदै बाहिरिने र शङ्कराचार्य मठ दक्षिण जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कन सकिनेछ। पिङ्गलास्थानबाट बनकाली, चार शिवालय, पञ्चदेवलपुर, बसघर दक्षिण ढोकासम्मको लाइन लिई 64 सानो ढोकाबाट मन्दिर प्राङ्गण प्रवेश गरी दक्षिण ढोके हुँदै बाहिरिने र पञ्चदेवल पूर्व दक्षिण निर्माण गरिएको जुत्ता चप्पल कक्षबाट जुत्ता चप्पल लिई फर्कने व्यवस्था कोषले मिलाएको छ। तिलगंगा राम मन्दिर हुँदै बागमती नदी पूर्व किनार हुँदै आर्यघाट नजिकको पशुपतिनाथ मन्दिरको पूर्व ढोकाबाट प्रवेश गरी पूर्व ढोकैबाट बाहिरिने व्यवस्था मिलाइएको छ। दर्शन गरेर फर्कदा पशुपति मन्दिर प्राङ्गणभित्र दर्शनार्थी र अन्य भक्तजनको सुविधाका लागि भगवान श्री पशुपतिनाथको चन्दन पश्चिमाहाका बाहिर सानो सातवत सतल अगाडि, साथै पञ्चदेवल, पूर्व दक्षिण उमाकुण्ड, दक्षिणामूर्ति, तिलगंगा, चनकली, गौशाला, जयबागेश्वरीमा समेत चन्दन वितरण गरिनेछ।
पशुपति मन्दिरका चारवटा ढोका चाहिँ बिहान 3 बजेदेखि खोल्छन्। असार 1 गतेदेखि नै हामीले 4 बजेदेखि मन्दिरका चारवटा ढोका खोलेर यो पारदर्शी जाली लगाएर दर्शन गराउने व्यवस्था मिलाइसकेको छ। हाम्रो सञ्चालक परिषदले निर्णय गरिसकेको छ र यो लागू भइसकेको अवस्था छ। र यो तीज पर्वमा चाहिँ अझ 3 बजेदेखि नै चारवटा ढोका खोल्छ र मन्दिरको विशेष भोगको विशेष पूजाको यो जुन नित्य नैमित्तिक पूजा हुन्छ भित्र श्रीयन्त्रको पूजा, त्यो समयमा पनि हामीले सकेसम्म जाली लगाएर नै दर्शनलाई कायम राख्ने भन्ने खालको सोचमा छौँ। त्यो प्र्याक्टिकली कतिसम्म सम्भव हुन्छ।
कोषले मन्दिर दर्शन गर्न आएका दर्शनार्थीहरूलाई पार्किङको लागि तिलगंगा आँखा अस्पतालतर्फको खुला क्षेत्र, सिफल चौरको खाली स्थान, गुहेश्वरी पारीको खाली स्थान, पशुपति क्षेत्र विकास कोषको कार्यालय परिसर, अमलकोट कचहरीको कार्यालय, पशुपति क्षेत्र विकास कोषका सवारी साधनहरू र पर्वसँग सम्बन्धित निकायका सवारी साधन पार्किङ गर्न सकिने व्यवस्था मिलाएको छ। त्यस्तै कोषले भिडभाडमा गरगहना चोरी हुने, हराउने डर हुने भएकाले दर्शनार्थीहरूलाई महँगा गरगहना र साना बालबालिकालाई लिएर नआउन पनि आग्रह गरेको छ। पशुपति मन्दिरलाई आवश्यक साजसज्जा समेत गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
आगामी कार्तिक 21 गतेदेखि विश्व कल्याण विराट महायज्ञ तथा स्वदेशी कृषि वस्तु मेला आयोजना गरिने भएको छ। नेपालमा बढ्दो प्राकृतिक विपत्ति, राजनीतिक द्वन्द्व, आर्थिक सङ्कट एवं महामारी कम होस् भन्ने उद्देश्य राखी विश्व कल्याण विराट महायज्ञ तथा स्वदेशी कृषि वस्तु मेलाको आयोजना गर्न लागि हो। एक रिपोर्ट।
मानव जीवनको भौतिक एवं आध्यात्मिक पक्षलाई समेट्दै जीवन सहजता प्रदानमा सहयोग पुर्याउने उद्देश्यले विश्व कल्याण विराट महायज्ञ तथा स्वदेशी कृषि वस्तु मेला आयोजना गरिँदैछ। नेपाल महर्षि फाउन्डेसनले आगामी कार्तिक 21 देखि 25 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा मेला आयोजना गर्न लागेको हो। नेपालमा बढ्दो प्राकृतिक विपत्ति, राजनीतिक द्वन्द्व, आर्थिक संकट तथा महामारीको प्रभाव कम हुँदै जाओस् भन्ने कामना समेत विराट महायज्ञको रहेको बताइएको छ। साथै यस महायज्ञमा वैदिक सनातन धर्म संस्कृतिको परम्परा र महत्त्वलाई दर्शाउन विभिन्न यज्ञ तथा धार्मिक कार्यक्रमहरू गरिने बताइएको छ। अतिरुद्ध विश्व कल्याण विराट महायज्ञको लागि देशभरिका विभिन्न नगरपालिका तथा सरकारका विभिन्न निकायहरूको सहभागिता रहनेछ। विश्व समुदायमा मानव जीवनमा बढेको अशान्ति तथा द्वन्द्वको अन्त्य गर्न भारत लगायतका विश्वका विभिन्न मुलुकहरूबाट वैदिक योगी तथा सन्तहरूको सहभागिता रहनेछ।
महर्षि विश्वविद्यालयका वैज्ञानिकहरूले, जुन विश्वविद्यालय महर्षि महेश योगीको नेतृत्वमा आजभन्दा 51 वर्ष अगाडि अमेरिकाको आयोवा भन्ने सिटीमा चाहिँ सुरु भएर अहिले यो स्वर्ण महोत्सव पारि गरिसकेको छ।
महायज्ञ सबै दृष्टिकोणबाट पारदर्शी र राष्ट्रिय हितमा केन्द्रित रहने बताइएको छ। नेपाल मार्फत विश्वमा भइरहेको अशान्ति तथा द्वन्द्व केही हदसम्म भए पनि मत्थर होस् भन्ने कामनाले विश्व शान्तिको संकल्प लिन लागि हो।
यज्ञले विशेष गरेर वास्तवमा यसरी यो भावनालाई अगाडि बढ्नका लागि केवल म खाउँ मैलाउँ भावनालाई मात्र अगाडि बढ्ने यो वस्तुतः मनन शक्ति सम्पन्न मानव शरीरको कर्तव्य र उद्देश्य होइन। त्यसकारण तिमी विचार गर, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यो आदर्शलाई जीवनमा उतार्नु पर्दछ भनेर विशेष गरेर यस्ता यज्ञहरूले सम्झाउने र यज्ञको माध्यमबाट सचेत सजाउने, सचेत सजग गराउने काम गरिराखेका हुन्छ।
राष्ट्र र राष्ट्रबीचको अस्वस्थ र राष्ट्र राष्ट्रबीचको अमानवीय प्रतिस्पर्धालाई कम गर्न एवं छिमेकी राष्ट्रहरूसँग सुसम्बन्ध कायम राख्दै हरेक नेपालीहरूको मनोबललाई उच्चता प्रदान गर्न तथा आन्तरिक अविश्वास र द्वन्द्वमा फसिरहेको नेपाली राजनीतिलाई सद्गुण प्रदान सामूहिक चेतना प्रभाव गराउन।
साथै नेपालको स्वदेशी उत्पादन तथा मौलिक कृषिको विकासमा समेत यस महायज्ञ एवं मेलाले जोड दिनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले भारतमा शरण लिएको एक महिना पुगिसकेको छ। राजनीतिक शरण दिएको हसिनाबारे भारतले आफ्नो अन्तिम निर्णय के हुन्छ भन्ने खुलाइसकेको छैन। भारतले बंगलादेशको घटनालाई सुरक्षा, व्यापार र कनेक्टिभिटीका लागि धक्का र प्रभावको सम्भावित हानिको रूपमा हेरिरहँदा शेख हसिनाको विषयमा भारतसँग के विकल्प छ त? एक रिपोर्ट।
अघिल्लो महिनाको 5 तारिक बंगलादेशकी प्रधानमन्त्री शेख हसिना आफ्नो मुलुकबाट भागेर भारत आएकी थिइन्। राजनीतिक शरण लिँदै उनी भारत आएको पनि एक महिना भइसकेको छ। भारत सरकारले उच्च गोपनीयता र कडा सुरक्षाबीच शेख हसिना र उनकी बहिनी शेख रेहानालाई भारतमा बस्ने व्यवस्था गरेको छ। तर अहिलेसम्म औपचारिक ढंगले उनीबारे अन्तिम निर्णय के हुन्छ भन्ने भारतले बताइसकेको छैन। तर देशभित्र भने हसिना झन्झन अप्ठ्यारोमा पर्दै गएकी छन्। बंगलादेश सरकारले अघिल्लो साता हसिनाको सरकारी राहदानी रद्द गरिदिएको थियो। यसले पनि उनी भारतमा कुन कानुनी हैसियतमा बसिरहेकी छन् भन्ने प्रश्न उब्जिएको छ। यद्यपि भारतसँग हसिनाका बारेमा तीनवटा विकल्प रहेको बताइएको छ। पहिलो विकल्पका रूपमा बंगलादेशकी पूर्व प्रधानमन्त्रीका लागि कुनै सुरक्षित तेस्रो मुलुकमा शरण लिने व्यवस्था मिलाउन सक्ने सम्भावना पनि छ। दोस्रोमा शेख हसिनालाई राजनीतिक शरण दिएर तत्कालका लागि भारतमा नै रहने व्यवस्था गर्ने विकल्प पनि भारतसँग छ। यो बाहेक केही समयपछि बंगलादेशमा परिस्थितिमा सुधार भएको खण्डमा भारत हसिनालाई ढाका पठाउने विकल्पमा पनि जान सक्छ। पार्टी वा राजनीतिक शक्तिको आधारमा हसिनाको अवामी लीग बंगलादेशमा अहिलेसम्म कमजोर बनिसकेको छैन। देश फर्कने वातावरण बने हसिनाले स्वत पार्टीको नेतृत्व पनि सम्हाल्न सक्छिन्। तर अन्तर्राष्ट्रिय मामिलाका जानकारहरू भारतका लागि पहिलो विकल्प सबैभन्दा उपयुक्त रहेको बताउँछन्। यदि शेख हसिना भारतमा नै बसिन् भने यसले दिल्ली र ढाका बीचको सम्बन्धमा दरार ल्याउन सक्छ। भारत र बंगलादेशबीच सुपुर्दगी सन्धि रहेको छ। ढाकाले त्यही सन्धिलाई देखाउँदै शेख हसिनालाई सुपुर्दगी गर्न अनुरोध गरेको खण्डमा दिल्लीले कुनै न कुनै कारण देखाएर त्यसलाई खारेज वा सुपुर्दगी गर्नुपर्ने हुन्छ। विज्ञहरूका अनुसार आफैले शरण दिएको हसिनालाई मुलुक फर्काएर न्यायिक प्रक्रिया सामना गर्न बंगलादेशलाई सुम्पिनु भारतको लागि कुनै व्यावहारिक विकल्प हुँदैन। भारतीय विदेश मन्त्री एस जयशंकरले गत अगस्त 6 मा संसदमा बंगलादेशको परिस्थितिबारे धारणा राख्ने क्रममा हसिना भारत आएको उल्लेख गर्दै तत्कालका लागि भन्ने शब्दावलीको प्रयोग गरेका थिए। विदेश मन्त्रीको तत्कालका लागि भन्ने सम्बोधनले पनि भारत हसिनालाई लामो समय आश्रय दिइरहन चाहँदैनन् भन्ने बुझ्न सकिन्छ। भूराजनीतिक सम्बन्ध रहेको भारतले बंगलादेशको घटनालाई सुरक्षा, व्यापार र कनेक्टिभिटीका लागि धक्का र प्रभावको सम्भावित नोक्सानीको रूपमा हेरिरहेको छ। त्यस्तै छिमेकी मुलुकहरूमा हस्तक्षेप गर्ने गरेको आरोप खेप्दै आएको भारतलाई हसिनालाई लामो समय भारतमा राख्दा त्यही आक्षेप दोहोरिने खतरा छ। यो विषयमा पनि भारत सचेत बन्न सक्छ। त्यसैले पनि चाँडोभन्दा चाँडो हसिनाको विषयमा टुङ्गो लगाउने प्रक्रियामा भारत जाने सम्भावना रहेको छ। न्यूज 24 टेलिभिजनका लागि अनुला जोशीको रिपोर्ट।
अब पालो गुड न्युजको।
Good news, सधैँ on, brought to you by Ncell.
डुलुवा भन्ने बित्तिकै केही काम नभएको तर पनि लखर लखर डुलिराख्ने भन्ने अर्थ लाग्छ। तर पोखरामा एउटा यस्तो टिम छ जसको नाम नै डुलुवा टिम हो। टिमका धेरैजसो प्याराग्लाइडिङ क्षेत्रका पाइलट र व्यवसायी छन्। वर्षको एक पटक आफ्नो कामकाजबाट बाहिर निस्केर देशभित्रै डुल्ने र पर्यटन तथा प्याराग्लाइडिङको सम्भावना अध्ययन र समाजसेवा गर्ने उद्देश्यले सन् 2008बाट टिम डुलुवा डुल्न थालेको हो। बिस्तारै डुल्ने नियमित प्रक्रिया नै बन्यो र यो टिमले नेपालका 70 जिल्ला डुलिसकेको छ। गत वर्षदेखि भने भारतीय सहर केन्द्रित भ्रमण सुरु गरेको छ डुलुवा टिमले। यो पटक नेपालको कास्कीबाट भारतको कन्याकुमारीसम्मको 29 दिनको यात्रा गरेर टोली पोखरा फर्किएको छ। आफ्नै गाडीलाई नेपाली पर्यटनको ब्रान्डिङ गरी भारतीय सहरमा जाँदा त्यसले भारतीयहरूको मन खिचेको डुलुवा टिमको अनुभव छ। यो पटकको यात्रा भारतीय धामहरूमा गई नेपालको धार्मिक पर्यटनको प्रचार गरेको र धेरै भारतीयहरू नेपालको भ्रमण गर्न चाहेको डुलुवा टिमका सदस्य योगेश भट्टराई बताउँछन्।
अब साउथ इन्डियाबाट पनि धेरै पर्यटकहरू मुक्तिनाथ जानको लागि चाहिँ आउने गर्दछन्। त्यसको लागि पनि सो प्रमोसनको लागि चाहिँ हामीले त्यो खालको चाहिँ रुटहरू युज तय गरेर अहिले नेपाल फर्किसकेका छौँ। हामीले चाहिँ विशेष गरी धार्मिक पर्यटनलाई चाहिँ फोकस गरेर चाहिँ यो यात्रा तय गरेका थियौँ।
19 जना सदस्य रहेको टिमले आफ्नै गाडी लिएर भारतीय सहरमा नेपालको प्रवर्धन गरेको थियो। 29 दिन लामो यात्रामा सबै खर्च टोलीका सदस्यको आफ्नै हो। नेपाली सवारी यसरी नेपालको झण्डा र नेपालका गन्तव्यको फोटो टाँसेर भारतीय सहरमा पुग्दा त्यहाँको प्रहरीदेखि सबै नागरिकले स्वागत गरेको मिठो अनुभव सुनाउँछन् अर्का डुलुवा ठाकुर बराल।
कास्कीबाट भारतको कन्याकुमारी यात्रामा लाग्यौँ। हामीले जब चाहिँ हामी चाहिँ भारतीय हामी नाका चाहिँ प्रवेश गरेर बढेपछि त्यहाँको चाहिँ प्रहरी प्रशासनको व्यवहार हामीलाई चाहिँ सुरुबाट नै एकदम चाहिँ मननयोग्य भयो, एकदम राम्रो रह्यो र हाम्रो यात्रा भन्ने राम्रो रह्यो। अब पर्यटन प्रवर्धनको विषयमा हामीले जुन उद्देश्यका साथ हाम्रा चाहिँ गाडीहरूमा जुन प्रवर्धनका चाहिँ हामीले चाहिँ पोस्टर जुन जसरी चाहिँ हामीले चाहिँ जुन स्टिकरहरू जुन हिसाबले चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका थियौँ, हाम्रा गाडीहरू नै एक हिसाबले झल्कने खालकै थिए। त्यसले गर्दा नि भारतीय नागरिकहरूको चाहिँ हाम्रा गाडीहरूप्रति हामीले बोल्नै पर्थेन, हाम्रा गाडीहरू नै त्यसको चाहिँ एउटा पर्यटन प्रवर्धकको एकदम मेन पाटो भएर चाहिँ बिराएको थियो कि जसको पनि आँखा नपरेको त्यहाँ हुन्थेन। हामीले जसलाई हेर्थ्यौँ हाम्रा सवारी साधन हाम्रा चाहिँ हामीहरूप्रति नै उहाँहरूको चाहिँ विशेष आकर्षण रहेको हामीले चाहिँ पायौँ।
सन् 19को दशकमा पश्चिमा मुलुकहरूबाट नेपालमा यसरी नै गाडी लिएर आउने पर्यटक निकै धेरै थिए। चलन चल्तीको भाषामा यसलाई मोटर होम टुरिज्म भनिन्छ, तर अहिले त्यो शून्य प्राय छ। टिम डुलुवाले नेपालभित्रै नेपालीहरूमा र विदेशमा गई गाडीको लावा लस्कर अर्थात् एउटा क्याराभान मार्फत नेपालको त्यो पुरानो पर्यटनलाई जीवन्त तुल्याउने अभियानमा आफूलाई अघि सारेको छ। सम्भव भएसम्म नेपालबाट लन्डनसम्मको नेपाली गाडीको क्याराभान यात्रा छिटै गर्ने डुलुवा टिमका सदस्य योगेश भट्टराईको भनाइ छ।
मुख्य मोटिभ चाहिँ के छ भने 90sतिर जुन र हिपिजहरू चाहिँ सिल्क रुट मार्फत चाहिँ क्याराभानहरू लिएर आफ्नो मोटर होम लिएर चाहिँ नेपालसम्म आइपुग्ने खालको जुन यात्रा थियो, त्यो यात्रालाई चाहिँ पुनर्जागरण रिभाइभ गर्नको लागि चाहिँ हामीले रिभर्स सिल्क रुट गर्ने, जस्तै नेपाल टु लन्डनसम्मको यात्राको चाहिँ मोटिभ छ हाम्रो। त्यो मोटिभ उद्देश्य प्राप्त गर्नको लागि चाहिँ हामीले अहिले भारतदेखि लिएर अब आउने वर्षहरूमा साउथ इस्ट एसिया घुमेर चाहिँ हाम्रो अन्तिम मोटिभ चाहिँ अन्तिम सकिने यात्रा त होइन, तर अन्तिम हाम्रो जुन उद्देश्य छ नेपाल टु लन्डन, त्यो यात्रा चाहिँ हामीले तय गर्ने विचार र प्लान गरिराखेका छौँ।
नेपाली सहरिया जमातमा आजकल वर्षको एक पटक घुम्न निस्किनुपर्छ भन्ने सोचको विकास भएको छ। तर पोखराको टिम डुलुवाको जस्तै राष्ट्रकै प्रतिनिधित्व हुने खालको भ्रमण भने निकै कमले मात्रै गरेका होलान्, त्यो पनि आफ्नै खर्चमा। विदेशमा घुम्न जाने क्रममा करोडौं रकम खर्च गर्छन् नेपालीहरूले, तर डुलुवा टिमको जस्तो भ्रमण गर्ने हो भने नेपालबाट घुम्न जाने मात्र होइन कि नेपालमा भ्रमण गर्न दिइने निम्तो लिएर घुम्ने हो भने नेपालमा पनि विदेशी पर्यटकको संख्या बढ्दै जानेमा कुनै दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
बिहिबार पनि शेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा 12.10 अङ्कले नेप्से परिसूचक घटेको हो। सो गिरावटपछि 2727 अङ्कमा रहेर यो साता बजार बन्द भएको छ। कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो दिन 12 अर्ब 92 करोडको कारोबार भएकोमा बिहिबार 9 अर्ब 65 करोडको कारोबार भयो। एक महिनामा 3 कम्पनीका थप सेयर लक इन अवधि सकिँदैछ। म्युचुअल फन्ड, संस्थागत लगानीकर्ता, संस्थापक प्रभावित स्थानीयले होल्ड गरेको 3 कम्पनीका सेयरमा लक इन अवधि सकिन लागेको हो।
उद्घाटनको भोलिपल्टै बागलुङ बस पार्क सुनसान देखिएको छ। बाटोको दुरावस्था र सुरक्षा चुनौती देखाउँदै व्यवसायीले आफ्ना सवारी साधन बस पार्कमा राख्न नमान्दा बस पार्क सुनसान बनेको हो। चिनिया वायु सेवा कम्पनी चाइना साउदर्नका प्रतिनिधिले भैरवा र पोखरा स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा उडान विस्तार गर्न तयार रहेको जानकारी गराएका छन्। बिहिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग भेट्दै चाइना साउदर्नका प्रतिनिधिले यस्तो जानकारी गराएका हुन्। पेरिस पारा ओलम्पिकमा ऐतिहासिक पदक विजेता परेशा गोवर्धनलाई स्वदेश फर्किएपछि सरकारीदेखि निजी संस्थाहरूले सम्मान नै सम्मान प्रदान गरेका छन्। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सरकारले दिनुपर्ने 65 लाख रुपैयाँ सम्मान प्रदान गर्ने बताएका छन्। विश्वकै चर्चित फुटबल अवार्ड बालेन डी ओरको विभिन्न विधाको मनोनयन सार्वजनिक गरिएको छ। तर 21 वर्षपछि लियोनेल मेसी र क्रिस्टियानो रोनाल्डो मनोनयनमा परेका छैनन्। चिनिया राष्ट्रपति सी जिनपिङले आगामी 3 वर्षमा अफ्रिकाका लागि 50 अर्ब डलर प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अफ्रिकासँग पूर्वाधार र व्यापारमा सहयोगलाई अझ गहिरो बनाउने उनको भनाइ छ। अमेरिकाले रुसी सरकारी मिडियाका 10 अधिकारीमाथि प्रतिबन्ध लगाएको छ। उनीहरूले अमेरिकी राष्ट्रपति चुनाव प्रभावित पार्न खोजेको आरोप लगाइएको छ। भारतको महाराष्ट्रमा निर्मित छत्रपति शिवाजी महाराजको प्रतिमा ढलेपछि प्रतिमा बनाउने व्यक्तिलाई पक्राउ गरी मुद्दा चलाइएको छ। मूर्तिकार जयदीप अप्टेमाथि अनुसन्धान गरिँदैछ। र अमेरिका स्थित जर्जियाको हाई स्कुलमा 14 वर्षीय बालकले अन्धाधुन्द गोली चलाएर 4 जनाको ज्यान लिएका छन्, जसमा 2 विद्यार्थी समेत छन्। 9 जना घाइते भएका छन्। गोली प्रकरण अमेरिकामा डरलाग्दो रूपमा उकालो लागिरहेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। भ्रष्टाचार आरोपीहरूलाई मन्त्री बनाएको भन्दै आलोचना खेपेका प्रधानमन्त्री ओलीलाई आफ्नै मन्त्रीहरू भारी बन्दै मन्त्रीहरूको अभिव्यक्तिले हैरानी, सुरक्षा पंक्तिदेखि नागरिक चिढ्याउँदै सरकार।
यो सरकारको निरन्तरता र यो सरकारलाई चाहिँ एउटा परिणाममा पुर्याउने।
सत्ता राजनीतिमा कम्युनिस्ट घटकहरू नै एकअर्कामा हिलो छ्यापाछ्याप, कम्युनिस्ट आन्दोलन कमजोर बनेको भन्दै वामपन्थी एकताको चर्चा भने कायमै। सामुदायिक विद्यालयमा राज्यले ठूलो रकम खर्चिए पनि सुध्रिएन शैक्षिक गुणस्तर, राज्यको लगानी बालुवामा पानी, माध्यमिक शिक्षा विधेयक अहिलेसम्म पनि संसदमै अल्झियो।
70% तपाईँको सामुदायिक विद्यालयमा यो मेन शिक्षकहरू छैन।
हरितालिका तीजको रमझम देशैभर, पशुपतिनाथमा तीजका लागि आवश्यक तयारी पूरा, बिहान 3 बजेदेखि चारैवटा ढोका खुल्ला गरिने, 4 स्थानबाट लाइनको व्यवस्था।
लागू भइसकेको अवस्था छ र यो तीज पर्वमा चाहिँ अझ 3 बजेदेखि नै 4 बजे ढोका खुल्छ।
र बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई देश छोडी भागेको एक महिना पूरा, अहिलेसम्म पनि भारतकै शरणमा, मध्यस्थताका लागि कुनै पनि देशले खेल्न सकेनन् प्रभावकारी भूमिका। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।